खस्रोले आफ्नो मुख ढाके, बाहिर निस्के र गुफाको ढोकामा उभिए। अनि हेर, उनी कहाँ यस्तो भन्ने एउटा वाणी आयो, एलिया, तिमी यहाँ के गरिरहेका छौ?
है प्रभुले तपाईँलाई अनि मलाई पनि है जसरी एलियालाई तिमी यहाँ के गरिराखेका छौ भनेर सोध्नुभयो, आज तपाईँलाई अनि मलाई पनि सोध्दै हुनुहुन्छ। के तपाईँले अनि मैले यो गवाईलाई है प्रभुको उपस्थितिमा रहेर है नष्ट हुनेहरूको बिचमा र है मुक्ति हुनेहरूको बिचमा कायम गरिराखेका छौँ? यो चाहिँ मुख्य कुरा हो। हामी ख्रीष्टलाई विश्वास गर्छौँ अनि ख्रीष्टको सेवा गर्छौँ अनि प्रभु येशू ख्रीष्टको उपस्थितिमा रहन्छौँ भने है तपाईँको मेरो गवाई चाहिँ है एकदमै सठिक हुनुपर्छ। है तपाईँको गवाईले अनि मेरो गवाईले चाहिँ है संसारमा केही न केही कसैले ज्योति पाउने कारण हुनुपर्छ। है यो चाहिँ मुख्य कुरा हो। यसकारण हामीले याद गर्नुपर्छ परमेश्वरको त्यो धीमा आवाज हामीलाई यहाँ लेखेको छ। है हामी चाहिँ विशेष गरेर पवित्र शास्त्रलाई पढेर है यो पढेर मात्र, यो पढाइलाई अनि शिक्षालाई मात्र तपाईँले मैले है हाम्रो जीवनमा लागू गरेर हुँदैन, तर याद गर्नुपर्छ। यहाँ चाहिँ अहिले अघि प्रेरितको पुस्तक है 17 अध्यायमा हामीले हेऱ्यौँ, हो कि होइन भनेर दिनहुँ खोजी गर्ने र आफ्नो गवाईलाई स्थापित गर्नलाई है आत्मामा है हामी चाहिँ प्रभुको महिमा गर्ने कारण तपाईँ हामी बनिनुपर्छ। है यहाँनिर पहिलो कोरिन्थीमा आउनुहोस् त, पहिलो कोरिन्थी एउटा हामी हेर्छौँ 3 अध्यायको 6 पदमा हामीले हेऱ्यौँ भने हामी है एउटा ख्रीष्टमा भएर है जसरी यहाँनिर सानो कुरा मैले अघि है प्रभुमा भएर प्रभुका अग्रजहरूको एउटा नमुना दियौँ। है एउटा प्रभु येशू ख्रीष्टमा भएर तपाईँमा चाहिँ है यहाँनिर पहिलो कोरिन्थी 3 अध्यायको 6 पदलाई पढ्नुहोस् त।
मैले रोपे, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनुभयो।
यो कुरा चाहिँ याद गर्नुपर्छ है कसैद्वारा हामी रोपेको हो है अनि कसैद्वारा यहाँ चाहिँ पानी लगाउँदैछ, तर प्रभुमा भएर तपाईँ हामी चाहिँ एकदमै बढिनु है अनि फलवन्त बन्नु, अनि फलवन्त भएपछि ख्रीष्टमा भएर है कसैको निम्ति हामी चाहिँ के गर्नुपर्छ है झुक्ने कारण बन्नुपर्छ। है जबसम्म ख्रीष्टलाई पाएर पनि हाम्रो जीवनमा है एउटा फल फल्ने हुन्छौँ अनि प्रभुको सेवा गरिराखेका हुन्छौँ अनि सङ्गतिमा पनि लागिराखेका हुन्छौँ, तर विशेष गरेर फल नराखेको कारण है त्यो झुकाउ भन्ने चाहिँ तपाईँको जीवनमा अनि मेरो जीवनमा है हुँदै हुँदैन। यो कुरा चाहिँ मुख्य हो। है तपाईँ म जब कसैद्वारा रोपियो अनि कसैद्वारा पानी हालिँदैछ, तर प्रभुमा भएर है तपाईँ म चाहिँ बढ्ने कारण बन्नुपर्छ। है हामी चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 6 पदमा लेखेको छ है यो आत्माको सेवकहरू आत्मामा
तर आत्माले जीवन दिनुहुन्छ।
है हामी चाहिँ एउटा जीवन पाउने कारण है जीवन छर्ने कारण हुनुपर्छ। अघि नै हामीले पहिलो कोरिन्थी 3 अध्यायको 6 पदमा हामीले पढेका छौँ है कोहीद्वारा छरेको छ, कसैद्वारा पानी के गरेको छ, हालेको छ। है यसकारण हालेको प्रभुमा बढ्नुपर्छ अनि प्रभुमा बढेपछि तपाईँमा पनि एउटा जीवन छर्ने कारण बन्नुपर्छ। हाम्रो गवाईलाई है स्थापित गरेर है हामीले प्रेरित 1:8 पद हामीले पढ्यौँ है पृथ्वीको पल्लो छेउसम्म अथवा एउटा बासना छर्ने कारण तपाईँ हामी बनिनुपर्छ। यो चाहिँ मुख्य कुरा हो। है हामी जहिले पनि प्रभुको सेवा गरिराखेका छौँ, हामी आओ जाऊ त्यो मात्र कहिले पनि हाम्रो जीवनमा यो चाहिँ काफी छैन। किनभने प्रभु येशू ख्रीष्टले है यही कुरा भन्नुभएको छ है तिमीहरू के गर रे, सारा संसारमा के गर रे, जाऊ अनि के गर, सुसमाचार प्रचार गर। पढ्नुहोस् त मर्कुसको पुस्तकमा। है यसकारण हामीलाई याद गर्नुपर्छ, हामी यहाँ बाँच्यौँ ठिकै छ भनेर है हाम्रा अग्रजहरू चुप लाएर बस्नुभएको भए यो कुरा हामीले पाउने थिएन। यो चाहिँ कहाँ हो कहाँ हो, यो सम्भव हुने कुरा थिएन।
है। तर पनि है प्रभुमा भएर हाम्रो अग्रजहरूले जुन प्रकारले हाम्रो लागि एउटा नमुना बनिदिनु भयो है, अनि नमुना बनेको कारण हामीले जे कुरा पाएका छौँ है, यो पाएका कुरालाई हामीले चाहिँ याद गर्नुपर्छ। के अरे, यता पढ्नु छ।
अनि उहाँले उनीहरूलाई भन्नुभयो,
हजुर।